पाँचको आलु पाँचैको चना, नाम्ची टेक्दै लेखेको यो गाना।
यतिको जोस चाहिँ हुनुपर्छ है।
तेरो के को इङ्ग्लिस साथी? हामीले हाम्रो भाषा बोल्छु, बुझ्छु, बस।
So hi everyone, नमस्ते, स्याजेलो, दर्शन अनि फ्याफुल्ला, सेवारो सेवारो, ज्वजलपा अनि टाशी देलेक, खम्बेमो। Welcome back to my YouTube channel. This is Rikshana and you're watching Anna Hope Things. So if you haven't subscribed to my channel, please do subscribe, press the bell icon so that you can easily connect. So good morning सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि अहिले भने चाहिँ है, म चाहिँ होटल जुनिपरमा छु। अनि यहाँ हजुरलाई योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेको थिएँ कि नेक्स्ट भिडियो चाहिँ है सिक्किम कलाकार भरोसा सम्मेलन हुनेछ। अनि हामी चाहिँ अस्ति आइसकेको, सो हिजो चाहिँ त्यस्तो खास केही पनि थिएन, त्यही कारण चाहिँ मैले भिडियो नगरेको। अनि आज चाहिँ एन्डको डे भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ एकदमै रमाइलो गर्नुपर्ने छ। सो आज के के हुन्छ हजुरहरूलाई पनि देखाउने छु अनि म पनि इन्जोय गर्नेछु। अनि मसँग आज चाहिँ को छ भन्दाखेरि चाहिँ यहाँ छ सञ्जना। हेलो, तपाईँले मेरो भ्लगमा देखिसक्नु भएको छ होला उहाँलाई चाहिँ। अनि उहाँ र म चाहिँ रुममा अहिले रुममेट हो, अहिले फिलहाल 3 दिनको लागि चाहिँ थियौँ। आज लास्ट डे हो, भोलि यहाँबाट दफा हानिदिन्छ हामीलाई। सो उहाँको पनि च्यानल छ है, सब्सक्राइब गरिदिनुहोस् नबिर्सी। सुन्नुभयो होला हो, छिटो छिटो गएर सब्सक्राइब गरिदिनु, दुईजनालाई माया गरिदिनुहोस् हो। हामी बढ्दै गरेको युट्युबरहरू हो, माया देखाइदिनुपर्छ। सो अहिले चाहिँ हामी यहाँ रेडी सेडी भएछ, हाम्रो ओओटिडी चाहिँ भरे पर गएर देखाउँछु। अनि अहिले चाहिँ हामी निस्किनु पर्ने छ, ब्रेकफास्ट तलै हुन्छ हो, अन्त के के हुन्छ देखाउँदै गर्छु। So stay tuned.
है, म्यानेज हुन्छ कहीँबाट?
को जुन चाहिँ कलाकार भरोसा सम्मेलन गान्तोकमा भएको थियो र त्यसैको जति पनि रिपोर्ट्सहरू छन् र यो म्यागजिनहरू छन्, यसमा सम्पूर्ण कुराहरू यहाँ समेटिएका छन् र यो कुरालाई हजुरहरू माझ हाम्रा आजका अतिथिज्यूको बाहुलीबाट यो रिलिज भइरहेको हामी सर्वविदित गर्न चाहन्छौँ।
र अब यस मञ्चमा yet another one of the celebrated filmmakers from Sikkim, श्रीमान प्रशान्त रसाइलीज्यूलाई मुख्य अतिथिको बाहुलीबाट हामी आज यस सिक्किम कलाकार भरोसा सम्मेलन 2025मा उहाँलाई हामी आन्तरिक हृदयबाट सम्मान
आइफोनको हालत चाहिँ यतिको हुन्छ है। अनि हामीलाई चाहिँ यहाँ दिनुभएको छ, यहाँ हो, अनि यहाँ छ। यति नै हो। सो यहाँ यतिको जोस चाहिँ हुनुपर्छ है।
भिड्दैन रहेछ नि।
को चाहिँ यहाँ बिजी, एउटा हेलमेट राख्नु। यहाँ चाहिँ को छ हेर्नुहोस् है। मलाई देख्नु भएन होला नि। यतिको जोस चाहिँ हुनुपर्छ है। गाइस, यो चाहिँ मेरो फोन होइन ल। यहाँ चाहिँ यतिको गीत चल्दा रहेछ। अघिसम्म चाहिँ अल्छी लाग्छ चल्दै थियो नि, होसै थिएन होइन। यतिको हुनु पऱ्यो नि त, यतिको हेर्नु पऱ्यो नि त।
हुनु पऱ्यो नि त है। अघिसम्म क्या निन्द्रा लाग्दै थियो। नाच्ने पनि अरू होइन रहेछ नि त, उनीहरू रहेछ नि त। मान्छेहरूले देख्नु अघिसम्म अल्छी लाग्छ गीत चल्दा चाहिँ होइन।
नाथुलामा हिउँ हेर्नु, चारधाममा शिव भोले, कलाकारलाई माया गर्ने जननेता गोले। हो कि होइन? 5को आलु, पाँचैको चना, नाम्ची टेक्दै लेखेको यो गाना। त्यसका बाजेको 5को आलु, पाँचैको चना, नाम्ची टेक्दै लेखेको यो गाना। सेवारो! सेवा! फ्याफुल्ला! लासो! राम्री मो, राम्री मो। त्यसका बाजेको म त भन्दा भनेको जस्तो हुन्छ, हेर्नु नानी। यस कार्यक्रममा यति राम्रो आयोजना गरेर यहाँसम्म बोलाउनुहुने कार्यक्रमको आयोजक अनि साथै आयोजकलाई साथ दिनुहुने भोलिन्टियर, never forget that. अङ्ग्रेजी पनि दिन्छु फेरि। अङ्ग्रेजी म त्यत्तिकै जानेको होइन नि फेरि। मेरो आफ्नै चेली हो फेरि। यता हेर्नु त, किराँतीको चेली, अङ्ग्रेजी त फरर त्यसो।
ए नाना, एकछिन बस्नु न, अल्छी लाग्यो। ल, ल, बस्नु, बस्नु। आज त स्कुल होला हौ, अल्छी लागिरहेको छ।
टाइ लाग्दैन नि त।
लौ, के भनेको तैँले? हिजो पनि स्कुल गइनस्, आज पनि स्कुल जाँदिनस् भन्दैछस्। सरले मलाई झ्यालकोरी खै भनेर सोध्यो भने मैले चाहिँ के भन्नु? ज्वरो आइरहेको छ भन्दिनौ? हे, मैले भन्ने कुरा सब भनिसकेँ। ज्वरो आयो, टाउको दुख्यो, माथि लाग्यो, माम खस्यो, मेमे खस्यो। हाम्रो संसार जम्मैले तैँले जिउँदै मारिसकिस्, अब कोही बाँकी छैन। ओहो, स्कुल जानु अल्छी लाग्छ, पढ्नु पनि अल्छी लाग्छ, के गर्नु? तँलाई अल्छी लागेको चाहिँ होइन कि भोलि पर्सि स्कुल बस्ने लक्षण हो। Hi sisters, what are you doing? तँ इङ्ग्लिस स्कुल पढ्छस् भन्दैमा जहाँ पायो त्यहाँ त इङ्ग्लिस नफाँड न।
ए, म त बिर्सेछु नि त, स्कुलमा साथीहरूसँग इङ्ग्लिस बोल्ने बानी भएछ कि, त्यही भएर बोली पठाएको।
सरकारी स्कुल पढ्नेहरूसँग के को इङ्ग्लिस बोल्छस् हौ?
ए लु, त्यसो भनेर कहाँ हुन्छ? इन्टरनेटको जमाना पो छ त। नेपाली त सिलगढी काटेपछि चल्दैन त। त्यही भएर इङ्ग्लिस त हुनै पर्यो नि।
तेरो के को इङ्ग्लिस छ फेरि? हामीले हाम्रो भाषा बोल्छु, बुझ्छु, बस भइगयो।
सही हो, सही हो, सही हो।
ए लु, त्यसो भनेर कहाँ हुन्छ? तपाईँ ठुलो भएर विदेश जाँदाखेरि "What is your name?" भनेर सोध्यो भने मलाई थाहा छैन भन्नुहुन्छ?
त्यति साह्रो पनि होइन कि, आउँछ अलिअलि, तर इङ्ग्लिस चाहिन्छ भन्ने हामीले हाम्रो भाषा त बिर्सिनु भएन नि।
अन्त हामी पनि इङ्ग्लिस स्कुल पढ्छौँ भन्दैमा हाम्रो भाषा कहाँ भुलेको छौँ त?
लु, नेपालीमा तेरो नाम हिज्जे गर त।
हुन्छ।
इङ्ग्लिस त है के गर्नु? ल, please play the track. English पनि बुझ्दैनन् होला।
सो गाइज, हाम्रो चाहिँ प्रोग्राम सकिसकेको छ। अनि अहिले फिलहाल चाहिँ मेरो ब्याकग्राउन्डहरू सबै देखेर चाहिँ तपाईँले कहाँ छ भनेर सोच्नुहुन्छ होला। म चाहिँ चन्द्रकोमा छु अहिले। डाइरेक्ट मैले त्यहाँदेखि चाहिँ चेकआउट गरेर चाहिँ यहाँ आएको थिएँ। अनि मेरो सामानहरू चाहिँ यहाँ छ सबै हो, लुगा यहाँ छ है, यो पनि दिनुभएको थियो हो, cute note with cute note है, यहाँ नोट छ। अनि के के छ त्यो म हजुरहरूलाई देखाउँछु नि ल। देखाउनु त देखाउँदिनँ, तर नोट चाहिँ देखाउँछु नि ल। यो गिफ्ट ह्याम्पर दिनुभएको थियो। अनि यहाँ छ अलिकति हो। अनि यो चाहिँ टोकन अफ लभ, मजाको छ है। लास्ट इयर यो भित्रको मात्रै थियो, अनि यो पालि चाहिँ यो पनि रहेछ। So thank you so much SGM sir. अनि धेरै धेरै धन्यवाद हजुरलाई है, हामीलाई यसरी अपर्च्युनिटीहरू दिनुभयो है, यस्तो एप्रिसिएसन है। अनि एकदमै सबैलाई, अर्गनाइजिङ टिम सबैलाई धन्यवाद। अनि अहिले फिलहाल चाहिँ अब म यहाँ छु है, यहाँदेखि चाहिँ म घर फर्किन आँटेको। So I hope you guys enjoy है। जति सक्दो मैले तपाईँहरूलाई क्लिपहरू उठाएर मैले तपाईँलाई इन्जोय, किनभने मेरोमै म डल्लै नै हेर्नुभयो भने कतिजनाले चाहिँ भ्लग गर्नु भएको छ होला। सो अलिअलि गर्दै मैले हजुरलाई एन्टरटेन गराएको छु। अनि thank you so much for watching my video. I hope you guys enjoy. So don't forget to like, share and subscribe. So see you next vlog. Bye. Love, love.